सेवा सेमुना सेवारो। 92औं समाज सुधार दिवस कार्यक्रमको अध्यक्षज्यू, उपस्थित सम्पूर्ण मान्यजन र किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, आज अचानक हाम्रो तुम्मेहाङ चेली पवित्रा लिम्बूले चाहिँ के अरे अनुरोध फेसबुक सामाजिक सञ्जाल मार्फत जानकारी के अरे निमन्त्रणा पठाउनु भएको हुनाले म आइपुगेँ। म आफू पनि किराँत धर्मावलम्बी अनुयायी भएको हुनाले किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू अग्रजहरूसँग भेटघाट गरौँ भनेर चाहिँ के अरे म उत्साहित भएर आएको हो। र यो ललितपुरको यो लुभुचुलीमा पहिलोपल्ट आइपुग्दा यहाँको वातावरणदेखि पनि म प्रभावित भएँ। सर्वप्रथम आमन्त्रण गर्नुभएकोमा धन्यवाद, आभार व्यक्त। र यस कार्यक्रममा विशेष अतिथि नै बनाएर यो कार्यक्रममा बोल्ने अनुमति दिनुभएकोमा, अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। महागुरु फाल्गुनन्दको बारेमा मैले धेरै सुनेको, थरोली मैले अध्ययन गरेको थिइनँ। किराँत धर्मको एउटा हाँगा सत्यहाङमा हाँगा हो भन्ने चाहिँ मलाई जानकारी थियो। आज यहाँ आउँदाखेरि निकै कुराहरू थाहा हुन आयो। जे होस्, किराँत धर्मको एउटा हाँगा हो भन्ने मेरो मान्यता रह्यो। किराँत धर्मको सन्दर्भमा बोल्नु पर्दाखेरि म कुन चाहिँ किराँत धर्ममा आस्था राख्छु, योसँग के कति मेल खान्छ भन्ने कुरा अलिकति मैले दर्शाउन खोजेँ। र म हाल किराँत राई यायो खाको केन्द्रीय कार्य समितिको सदस्य पनि भएको हुनाले हामीले किराँत धर्म संस्कार संस्कृतिको सन्दर्भमा कलम चलाउँदै जाँदा, विचार व्यक्त गर्दै जाँदा हामीले त्यहाँ किराँत धर्मको चाहिँ के एउटा परिभाषा गरेका छौँ। मुन्धुमबाट निर्देशित पितृ र प्रकृति र पितृपूजक प्रचलन, पूजाको प्रचलन गर्ने, प्रकृतिको पूजा गर्ने, पितृको पूजा गर्ने जो परम्परा छ यसलाई किराँत धर्म भनेर हामीले त्यहाँ परिभाषित गरेका छौँ। र हामी किराँतहरू अहिले हाल हामीले दावा गरेको किराँतीहरू लिम्बू, राई, याक्खा, सुनुवार, त्यसपछि अहिले राजवंशी, कोचे, मेचे, सुरेल, जिरेलले पनि फेरि आफू किराँत भनेर दावा गरेका छन्। मानव सभ्यताको, मानव उत्पत्तिको यो लामो अन्तरालमा हिजो विशाल किराँत साम्राज्य थियो, विशाल किराँत सभ्यता थियो भन्ने हामीलाई विश्वास छ। र हामी आफै किराँतीहरूले लेखेका इतिहासहरू केही धेरथोर छन्, यो धेरै पछिल्लो चरणमा लेखिएका हो भने अघिल्लो चरणमा अन्य किराँत समुदायभन्दा बाहिरको समुदायले अझ गएर चाहिँ पश्चिमा मुलुकका इतिहासकारहरूले, विद्वानहरूले पनि लेखिदिएका छन्, उल्लेख गरिदिएका छन् कि किराँत सभ्यता थियो। हुँदा हुँदा आर्यनहरूको, हिन्दू धर्मशास्त्रीहरू, हिन्दू धर्मावलम्बीहरूको उनीहरूको धार्मिक पुस्तकहरू वेद सुरुको सबैभन्दा पहिलो वेद ऋग्वेदमा पनि किराँतको विषयमा छ। त्यसपछिको सामवेद, यजुर्वेद, अथर्ववेदमा पनि छ। महाभारत कालमा महाभारतको युद्धमा स्वयं एकलव्य किराँतीले लडाइँ गरेको भन्ने कुरा स्वीकार गर्छ। हिन्दू धर्मशास्त्रको ग्रन्थहरू लेख्ने क्रममा शिवजी र पार्वती लेखियो, त्यतिले पुगेन र त्यहाँ किराँतेश्वर महादेव र पार्वतीको चाहिँ के अरे एउटा इन्कार्नेसनको उल्लेख गरिएको छ। त्यसबाट के साबित हुन्छ भनेपछि हामी यो सृष्टिकालदेखि थियौँ, किराँतहरू थियौँ र त्यो समयदेखि किरात संस्कार संस्कृति भएको कारणले हाम्रो किरात संस्कार संस्कृति बृहत छ। यति धेरै बृहत किरात संस्कार संस्कृति छ। त्यसमध्येको एउटा हाँगो हाल आइपुगेको आउँदाखेरि 92 वर्ष अगाडि महागुरु फाल्गुनन्दले जो अघि 7वटा सत्य धर्मको मुचुल्का सुरु गर्नुभयो, यो एउटा हाँगा सुरु भयो। त्यसले गर्दा हामीले विशाल भावना राखेर हामीले त्यो सृष्टिकालदेखि कुन चरणदेखि हामीले मान्दै आएको संस्कार, ती संस्कारहरू सबै किरात धर्मभित्रकै, किरात संस्कारभित्रकै कुराहरू हुन्। त्यसले गर्दा त्यसलाई सृष्टिकालदेखि चलिआएको परम्परागत संस्कारहरू भन्नु पर्यो। फ्याट्ट एउटा आएर एउटा समूहले कुसंस्कार भनेर भनिदिनु भएन। यसमा यहाँहरूलाई मेरो विनम्र अनुरोध छ। यद्यपि आज पनि म किवाङहाङ राई वर्षको दुईपल्ट मेरो जन्मस्थल भोजपुरमा गएर, मेरो जन्मघरमा माङखिममा गएर, लिम्बू समुदायले हिम भन्नुहुन्छ, हामी राईहरूले खिम भन्छौँ, माङहिम र माङखिम एउटै हो है। भने माङखिममा गएर म माङ गर्छु, अझै पनि म कुखुरा काट्छु, माङ बिग्रिँदा सुँगुर पनि चलाउँछु। त्यो सृष्टिकालको कुन समयदेखि यो कुरा सुरु भयो, यसलाई अहिले चट्ट गरेर कुसंस्कार भनेर नभनिदिनु होला। यो परम्परागत संस्कार हो। अब यसभित्र के के खराबी हुन सक्छन्, के कति सुधार हुन सक्छन्, त्यसलाई चाहिँ हामी छलफल गर्दै जाउँला, होइन? यी कुरा मैले राख्दै अब रह्यो 92औं समाज सुधार दिवसको सन्दर्भमा अघि पनि पूर्व वक्ताहरूले भनिसक्नुभयो हाम्रो उपस्थिति कम छ भनेर। खास गरेर यहाँ नयाँ जेनेरेसनको उपस्थिति कम छ। मभन्दा केही अग्रजहरू हुनुहुन्छ उमेरमा, केही उमेरमा भाइ बहिनी छन्, करिब करिब दुई जेनेरेसन यहाँ छौँ, तेस्रो जेनेरेसन चौथो जेनेरेसन छैन। सम्भवतः हामी पहिलो जेनेरेसन हो। अब अहिले धेरै थोरै मात्र हाम्रा अग्रजहरू बुवा काकाहरू हुनुहुन्छ। मेरो घर परिवारको त म पहिलो पुस्ता हो अहिले। हामी घरको बुवा आमा, बुवा बितिसक्नु भएपछि हाम्रो वंशका सबै बितिसक्नु भएको छ र पहिलो पुस्ता हो हामी। भनेपछि अब मेरो त पनातिसम्म आइसक्यो होइन। भने ती सबै जेनेरेसनलाई, त्यो नयाँ जेनेरेसनलाई यो जेनेरेसनले केही समय दिने, संस्कार संस्कृति, घरको संस्कार संस्कृति, बुवा आमा किन भगवान समान हुन्, भगवान हुन्, हाम्रो परम्परा के थियो, सृष्टिकाल के थियो भन्ने कुरालाई समय दिएर उनीहरूलाई गर्नुपर्ने हुन्छ। हामी किराँतीहरू उभौली उधौली, दोङ वाङ्गा दोङ दावा भन्छौँ बान्तावा भाषाबाट, लिम्बू भाषाबाट के भन्नुहुन्छ, फरक फरक छ, हामी धेरै भाषी पनि छौँ। अनि वर्षमा दुईपल्ट मान्ने परिपाटीले हाम्रो धर्म संस्कार संस्कृति संरक्षण हुँदैन। अरू धर्मलाई हेऱ्यो भने उनीहरू कम्तीमा पनि साप्ताहिक आराधना गर्छन्। त्यसले गर्दा हामीले पनि अब जस्तो यस्तो माङखिम बनाउनु भएको छ, यो मन्दिर बनाउनु भएको छ भनेपछि यो मन्दिरमा नजिकका मान्छेले दैनिक आएर पूजाआजा गर्ने, अलिक टाढा रहने मान्छेले पनि साप्ताहिक रूपले अनिवार्य रूपले भेला हुने, आफ्ना जेनेरेसनका मान्छेलाई लिएर आउने, बाबुआमा पूजा गरिराखेको हुन्छ, आराधना गरिरहेको हुन्छ, छोराछोरीले के गरे त्यतापट्टि पनि बुझाउनु पर्यो क्या। हर व्यक्ति प्रशिक्षक हुनु पर्यो, प्रोफेसर हुनु पर्यो र आफ्ना छोराछोरी आफ्नो घर परिवारका मान्छे चाहिँ पहिलो विद्यार्थी बनाउनु पर्यो। त्यसपछि उनीहरूलाई उनीहरूको ध्यान आकर्षण गरिसकेपछि, अब त्यति गरिसकेपछि करिब करिब यो जुन चेतनाको उभार आउँछ, चेतनाको सुरुवात आउँछ र त्यो चेतनाको क्रममा हामीले हाम्रा सन्तान दरसन्तानहरूलाई बाँध्दै लग्यौँ, त्यो मैदानमा लग्यौँ भने निश्चय नै कुसंस्कार, कुरीति, विकृति, विसङ्गतिबाट जोगाउन सक्छौँ। यति भन्दै महागुरु फाल्गुनन्द एउटा इन्कार्नेसन हो, अवतार हो। किराँत हामी लिम्बूले तागेरा निङ्वा भुमाङ भन्नुहुन्छ, हामी पारोहाङ सुम्निमा भन्छौँ। उहाँ सृष्टिकर्ता हुन्। अनि त्यो सृष्टिकर्ता पछिको जुन सबै समयमा शिक्षा दिनको लागि समय समय जेनेरेसन जेनेरेसनमा अवतार आयो क्या। त्यसरी नै फाल्गुनन्द गुरु एउटा अवतार थियो। ज्योतिर्नन्द, सायद मेची अञ्चलका धेरै बुवा आमालाई थाहा छ, ज्योतिर्नन्द आउनुभयो। त्यसपछि अहिलेको गुरु आत्मानन्द हुनुहुन्छ भने त्यसरी नै हाम्रा गाउँठाउँमा पनि विभिन्न अवतारीहरू छन् जहाँ हामी पुज्छौँ। उहाँहरूको जीवनकालमा केही सन्देशहरू दिनुभयो, त्यो सन्देशहरू केही शक्ति माग शक्तिहरू दिनुभयो र तिनीलाई हामीले अवतारीको रूपमा पूजा गर्ने गर्छौँ। र मेरो भोजपुर सिन्द्राङ हाल हतुवागढी गाउँपालिकाको वडा नम्बर 3 मा हाम्रो छोकुभेन अवतारी भन्ने हामी मान्छौँ। उहाँले साक्षात रूपले शक्ति दिनुहुन्छ, हामी उहाँको नमन गर्छौँ, भक्ति गर्छौँ, वर्षमा दुईपल्ट पूजा गर्छौँ। उहाँको महिमा गाउनु पर्दाखेरि बर्खायाम लागिसक्यो, मतलब खेतीपातीको समय आइसक्यो, घाम लागेको लागेकै भयो, पानी पर्दैन। ए छोकुभेन पानी पा, ए खेतीपातीको टाइम आयो भनेपछि छोकुभेनलाई त्यति भनेपछि छोकुभेनले मन्त्र गर्थ्यो। के मन्त्र गर्थ्यो आफै भित्र छ। टक्क वर्षा राईयाम गरेपछि अनि खेतीपाती सुरु हुन्थ्यो। अनि पानी पर्दै पर्दै जाने भयो, एकदम अतिवृष्टि हुने भयो, लौ खेतीपाती त झन् बिग्रिन लाग्यो, छोकुभेन पानी रोक भने पानी रोकिदिनुहुन्छ। हावाहुरी आएर पाकेको बाली के भन्छ बिगार्न लाग्यो बेला यो हावाहुरी चाहिँ रोकिदेऊ छोकुभेन भने रोकिदिनुहुन्छ। उहाँको महिमा त्यस्तै भयो हो। धेरै जाँड रक्सी खाएपछि त्यसले हामीलाई बेफाइदा गरेका छ। कोही कसैको हार्ट एट्याक भएको छ, कसैले रोग लागेको छ, त्यसको लडाइँ झगडा भएको छ, त्यो धेरै सेवन गर्नु हुँदैन। तर हाम्रो सृष्टिले कहिले, हाम्रा पुर्खाहरूले कहिले कुन रूपले त्यो कुरा सुरुवात गरेको हो त? हाम्रो विश्वासमा सबैभन्दा पहिले अन्नको खेतीको सुरुवात गर्ने त पारुवाङ सुम्निमाका सन्तान हेच्छाकुवा रहेछ। किराँत राई बान्तावाले हेच्छाकुवा भन्छ, चाम्लिङले रैछाकुले भन्छ, लिम्बूहरूले के भन्नुहुन्छ। त्यसरी नै पारुवाङ सुम्निमाका सन्तान तायामा खियामा, तावामा खियामा भन्छ बान्तावा राईले, चाम्लिङले तयामा खियामा भन्छ। कपडाको तान बुनेर सबैभन्दा कपडा सुरु गरेको हाम्रै किराँत सभ्यता हो। भनेपछि यो संसारमा जे जति खेतीपातीको सुरुवात भयो, लत्ता कपडा उद्योग कल कारखानाका कुराहरू सुरु भए, त्यही खाद्यान्नको क्रममा पितृहरूलाई पूजा गरेर अन्न बाली लगाइयो। अन्न बाली आइसकेपछि त्यसैको अन्नलाई चढाउने, पुर्खालाई चढाउने परम्परा सुरुवात भयो भन्ने मैले सुनेको छु। विशेष ग्रन्थमा त मैले हेर्न पाएको छैन। त्यही क्रममा ती अन्न चढाउने क्रममा, अन्नका परिकारको क्रममा सायद हामीले पकाएका चिजहरू जाँड भयो होला, रक्सी भयो होला, त्यो चढाउने परिपाटी भयो होला है। अब परम्परा त हो। अघि सात सत्य मुचुल्काको सात क्रममा चाहिँ अघि मैले पढाएको त छुइनँ, अघि पूर्व वक्ताहरूले भनेअनुसार छोरीसँग पैसा साट्ने, सुँगुरसँग साट्ने भन्ने कुरा पनि एउटा संस्कार बस्यो। त्यो चाहिँ एकदम हेभी भयो क्या, मतलब आर्थिक रूपले धान्न नसक्ने अवस्था आउँदाखेरि त्यसलाई हामीले कुसंस्कारको रूपमा बुझिदियौँ। संस्कार त राम्रो हो तर हेभी। अहिले त समय गर्दै जाँदै एउटै सुकाले 10 पल्ट साटासाट गरेर पनि त चल्ने चलन छ नि। त्यसलाई चटक्क त्यागेर अर्कै संस्कार गर्दाखेरि हाम्रो परम्परा टुट्छ कि? मैले सुनेको छु लिम्बू समुदायमा ठुलो पुरै ठुलो चोचे लानुपर्छ भन्छ है।
फुलमाला।
हाम्रो पनि लान्छ तर सानो के, त्यो सानो लगेपछि के भयो त भन्दा त्यो सस्तो भयो नि त आर्थिक रूपले। अनि त्यहाँदेखि अब कति तोला सुन कि कतिवटा मोहर राख्नुपर्छ भने अब त्यो पनि महँगो हुने भयो भनेपछि एउटै मोहरले ओहोर दोहोर गर्ने चलन छ। भने सुधारको क्रममा यसरी आर्थिक रूपले फिजिबल बनाउँदै लाने हो। हैट यो खत्तम हो, यो कुसंस्कार हो भनेर फ्याँकिदिँदा फेरि अनर्थ हुन्छ कि? हामी पितृपूजक, हामी प्रकृति पूजक, हामी सृष्टि पूजक। त्यो सृष्टिदेखि चलिआएको कुरालाई पनि सुधारात्मक गर्दै लाने, चटक्क त्यसलाई बिर्सिदिने होइन कि भन्ने समेतको चाहिँ यो समाज सुधारको, यो समाज सुधार भन्ने बित्तिकै किरात समाज सुधार भनेर मैले बुझेको छु। यो हाम्रो किरात समाज सुधारलाई यसरी लैजाउँ भन्ने प्रस्ताव मात्रै, एउटा सुझाव मात्र राख्दै मैले मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। आलाङ्ने, सेवा सेवा।